हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 50 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। हामीहरूले लेसन 49 मा पनि केइगोको बारेमा पढेको थियौँ है। केइगो भनेको के हो त? सम्मानजनक एक्सप्रेसन है, सम्मानजनक तरिकाले बोल्ने शैलीलाई केइगो भनिन्छ। र हामीले लेसन 49 मा पढेको केइगोमा सोन केइगोको बारेमा। सोन केइगो भनेको के थियो त? जस्तै तपाईले सम्मान गर्ने मान्छे अरू हैन, जस्तै बसहरूलाई या त तपाईको क्लाइन्टहरू, कस्टमरहरूसँग चाहिँ एकदम सम्मानजनक पोलाइट तरिकाले उहाँहरूले गरेको कामको अवस्था बताउँदाखेरि चाहिँ हामीहरूले सोन केइगोको प्रयोग गर्थ्यौँ है। जस्तै अब नेपालीमा चाहिँ यामादाजी आइसिन्छ, आइबक्सिन्छ, खाइसिन्छ भने जस्तो है, पोलाइट तरिका। यसरी बुझ्नुहोस् कि एकदम पोलाइट तरिकाले अरूले गरेको एक्सनको अवस्था बताउँदाखेरि चाहिँ सोन केइगोको प्रयोग गरिन्छ। नेपालीमा आइबक्सिन्छ है, आइसिन्छ भने जस्तै। त्यसै गरी आज हामीले पढ्न गइरहेको चाहिँ केन्जोगो। केन्जोगो भनेको पनि के हो भने जस्तै तपाईहरूले आफूभन्दा सुपिरियर मान्छेहरू, बस है, कम्पनीमा काम गर्नुहुन्छ भने कम्पनीमा क्लाइन्टहरू आउन सक्छन् तपाईहरूको भिजिटको लागि। त्यसै गरी होटल रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने कस्टमरहरू भयो हैन। अब स्कुलमा युनिभर्सिटीमा पढ्नुहुन्छ भने तपाईहरूको सेन्पाई सिनियरहरूसँग चाहिँ एकदम आफू हम्बल भएर है, आफ्नो स्टेटसलाई सानो देखाएर आफू हम्बल एकदम विनम्र, जस्तै नेपालीमा भनिन्छ नि कस्तो विनम्र भएर बोल्छ नि त्यो मान्छे है, नम्र तरिकाले बोलिन्छ नि, हो त्यो बोल्ने शैलीलाई चाहिँ केन्जोगो भनिन्छ। र हामी नेपालमा को कोसँग एकदम नम्र भएर बोल्छौँ त है, आफूभन्दा ठुलो मान्छेहरू जसलाई सम्मान गर्नुपर्छ, जस्तै बसहरू भयो, टिचरहरू भयो। तर यो केन्जोगोमा चाहिँ आफ्नो कामको अवस्था बताइन्छ है। सोनकेइगोमा हामीले जसलाई सम्मान गर्छौँ उहाँहरूको कामको अवस्था बताइन्थ्यो भने केन्जोगोमा आफू हम्बल भएर आफ्नो कामको अवस्था बताउँदाखेरि चाहिँ केन्जोगोको प्रयोग गरिन्छ है, शिक्षकहरूसँग, क्लाइन्टहरूसँग, कस्टमरसँग है, अघि नै पनि भने मैले। र त्यही नैगो भनेको के हो त? हामीले अहिलेसम्म पढेका N5 मा N4 मा जति पनि मास फर्म, देश फर्महरू छन् तिनीहरू भनेको त्यही नैगो भयो। एकदम क्लियर एउटा टेबल मैले यहाँ राखिदिएको छु। जस्तै भर्ब भयो ताबेरु भन्ने है, ताबेरु भनेको एउटा भर्ब भयो खानु जसको अर्थ हुन्छ। अब यो ताबेरुको चाहिँ सोनकेइगो हुन्छ मेसियागारी मास, र यो ताबेरुको केन्जोगो हुन्छ इत्तादाकी मास, र त्यसै गरी त्यही नैगो हुन्छ ताबे मास है। अब यो जस्तै तपाईहरू चाहिँ कुनै पनि रेस्टुरेन्टमा जानुभयो आफ्नो सिनियरहरूसँग है, जसलाई तपाईले सम्मान गर्नुहुन्छ, अब उहाँहरूलाई खानुहुन्छ भनेर सोद्धा तपाईले त पोलाइट तरिकाले सोध्नु पर्यो नि त हैन। जस्तै नेपालीमा खानुहुन्छ भनेर एकदम सम्मानजनक तरिकाले सोद्धाखेरि चाहिँ मेसियागारी मासका, किनभने खाने त उहाँहरूले हो नि त, तपाईहरूले होइन नि त। उहाँहरूको एक्सन बताउँदाखेरि पोलाइट तरिकाले तपाईहरूले सोध्नु पर्यो मेसियागारी मासका, खानुहुन्छ है, खाइसिन्छ भनेर जस्तो। ताबे मासका भनेर पनि सोध्न सक्यो है, तर सोनकेइगो चाहिँ ताबेरुको के हुनुभयो त मेसियागारी मास। अरूलाई सोद्धाखेरि सम्मानजनक तरिकाले मेसियागारी मासका भनेर सोधिन्छ। अब यो इत्तादाकी मास भनेको त खान्छु नै हो, यो सेम ताबे मास जस्तै हो। इत्तादाकी मास भनेको एकदम आफू हम्बल भएर के जापानमा चाहिँ खानुभन्दा अगाडि इत्तादाकी मास भनिन्छ है, खान्छु भने जस्तो। अब यो खाने मान्छे को हो त? आफू हो नि त होइन। त्यसैले आफ्नो एक्सन बताउँदाखेरि खान्छु भन्दा इत्तादाकी मासको प्रयोग गरिन्छ र अरूलाई खानुहुन्छ भनेर सम्मानजनक तरिकाले सोद्धा सोनकेइगोको प्रयोग गरिन्छ। र आज हामीले केन्जोगो है, एकदमै हम्बल र नम्र तरिकाले कसरी बोल्ने त मान्छेहरूको अगाडि है, जस्तै बस, क्लाइन्ट, कस्टमर है, आफ्नो सिनियरहरूको अगाडि कसरी हम्बल भएर बोल्ने केन्जोगोको बारेमा चाहिँ हामीले आज सिक्नेछौँ। ल, हाम्रो यस लेसनको अब पहिलो प्याटर्न रहेछ ओ लेखेर भर्ब लेख्ने अनि मास नलेख्ने है, भर्बको मास नलेख्ने अनि सीमास। जुन हामीले लेसन 49 मा पनि ओ भर्ब मास नलेखिकन नारी मास अनि कुदासाईसँग बनाउँथ्यौँ अरूको एक्सन बताउँदाखेरि है। जस्तै शिक्षकले लेखिदिनुहुन्छ, शिक्षकले खाइदिनुहुन्छ हैन, शिक्षक आइदिनुहुन्छ भन्दाखेरि चाहिँ हामीले यसरी चाहिँ बनाउँथ्यौँ भनेपछि अब तपाईको यहाँ चाहिँ के छ त, यो प्याटर्न कति बेला फलो गर्ने हामीले केही पनि एक्सन नम्र भएर गरिदिन्छु अथवा गर्छु भन्दाखेरि चाहिँ हामीले यो प्याटर्नको प्रयोग गर्ने है। जस्तै इक्जाम्पल हेरौँ त बुझिन्छ। कोन गेचुनो योतेई, यो महिनाको तालिका।
ओ ओकुरी सिमास है, ओकुरी मास भनेको पठाउँछु, मास नलेखेर ओकुरी मात्रै लेखिरहेको छ, ओ यो ओ भयो अनि सिमास चाहिँ यो सिमास भयो। ओ ओकुरी सिमास कोन गेचुनो यो त्यही ओ, ओ ओकुरी सिमास भनेको यो महिनाको तालिका अथवा स्केड्युल पठाउँछु भनेको है। अब तपाईँले कम्पनीमा कोहीसँग नम्र तरिकाले भन्दै हुनुहुन्छ कोन गेचुनो यो त्यही यो ओ ओकुरी सिमास भनेर। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ। ओमोसो देशने भारी देखिन्छ नि, ओमोची सिमास्यौका बोकिदिउँ कि है। मोची मासको मोची भयो अनि ओ ओ भयो, त्यसपछि सिमासको सिमास्यौका बोकिदिउँ कि होइन। कसैले चाहिँ सामान अब बोकिराख्नु भयो होला तपाईँको सेन्सेईहरूले होइन, भारी जस्तो देख्नुभयो, सेन्सेई ओमोसो देशने ओमोची सिमास्यौका भनेर चाहिँ यसरी सोध्न सकिन्छ है। कस्तो हम्बल भएर बोलेको भनेर भन्नुहुन्छ सेन्सेईले। त्यसपछि तेस्रो इक्जाम्पल हेरौँ त, आनिगा कुरुमादे ओ ओकुरी सिमास। ल हेर्नु त यहाँ आनी आयो, यङ्गर ब्रदर दाई भनेर हामीले त आफ्नो मात्रै एक्सन भन्थ्यौँ, यहाँ त तर दाईको पनि एक्सन बताउनको लागि केन्जोगो भयो हो। ल सुन्नुहोस् है, केन्जोगो भनेको चाहिँ तपाईँको आफ्नो सोसल सर्कलको नजिक भएको मान्छेहरूको एक्सन बताउँदाखेरि अरूको अगाडि हम्बल भएर बताउँदाखेरि, जस्तै तपाईँको फ्यामिली होस् है, फ्यामिलीमा आमा बुवा दिदी भाइ दाई बहिनी होइन, तपाईँको क्लोज सर्कलसँग चाहिँ एकदमै नजिक भएको मान्छेहरू, तपाईँको साथीहरू भयो है, वा उनीहरूको एक्सन बताउँदाखेरि पनि तपाईँहरूले केन्जोगोको प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँको घरमा चाहिँ तपाईँको शिक्षक आउनुभयो अरे मानौँ है, तपाईँले आफ्नो शिक्षकलाई बोलाउनु भयो होला या शिक्षक तपाईँको घरमा भिजिटको लागि आउनुभयो होला। अब शिक्षक फर्किँदाखेरि चाहिँ शिक्षकसँग अब ट्रान्सपोर्टहरू केही पनि थिएन, गाडीहरू केही पनि थिएन। अब तपाईँले शिक्षकलाई भन्नुहुन्छ आनिगा कुरुमादे ओ कुरिसिमास है, दाईले गाडीमा पठाइदिनुहुन्छ अथवा लगिदिनुहुन्छ भनेको के है। आफ्नो सोसल सर्कलको नजिक मान्छेहरू जस्तै फ्यामिली भयो, फ्रेन्ड सर्कल भयो, आफ्नो कम्पनीको पनि कुराहरू चाहिँ तपाईँहरूले केन्जोगोमा है नम्र भएर चाहिँ अरू कोहीलाई भन्दाखेरि यसरी भन्न सकिन्छ। आफ्नो कम्पनीको एक्सन, फ्यामिलीको एक्सन है, त्यसै गरी आफ्नो एक्सन, धेरैजसो मान्छेले आफ्नो एक्सनमा तर आफ्नो फ्यामिलीको एक्सन पनि तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ है केन्जोगोमा। ल त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। यामादा सानी होन ओ ओखासी सिमास भनेको चाहिँ यामादाजीलाई किताब उधारो दिन्छु भनेको। यहाँ अब एक्सन गर्ने को भयो त? तपाईँ हुनुभयो होइन, उधारो दिन्छु यामादाजीलाई भन्नाको छ, त्यसैले नम्र भएर भनेको यामादा सानी होन ओ ओखासी सिमास, खासी मासको खासी भयो, खासीको अगाडि ओ अनि सिमास सिमास है। त्यसै गरी कोकोदे सुकोसी ओ माची सिमास, माची मासको माची सिमास है। यहाँ एकैछिन पर्खन्छु है, तपाईँले कसैलाई भन्दै हुनुहुन्छ एकैछिन पर्खन्छु, चिन्ता नगर्नुहोस् है, कोकोदे सुकोसी ओ माची सिमास, यहाँ एकैछिन पर्खन्छु। यसरी चाहिँ हामीले यो प्याटर्नमा लगेर चाहिँ जसरी लेसन 49 मा है सिमासको सट्टामा नारी मास अनि त्यसै गरी कुदासाई अरूले गर्ने एक्सनहरूमा चाहिँ नारी मास थपेर भन्थ्यौँ भने अब यसमा आफ्नो एक्सन अथवा आफ्नो सोसल सर्कलको नजिक भएको मान्छेहरूको एक्सन अरूलाई नम्र भएर बताउँदाखेरि चाहिँ हामीले यस फर्मेटमा भन्ने है। यो चाहिँ केन्जोगोको फर्मेट भयो। र यो फर्मेटमा तपाईँहरूले चाहिँ जसरी हामीले पहिला पनि मास अगाडि एउटा मात्रै अक्षर भएको, जस्तै थर्ड ग्रुपमा किमास अनि सिमास भनेर छ है, त्यसै गरी तपाईँको सेकेन्ड ग्रुपमा पनि कति मासको अगाडि चाहिँ एउटा मात्रै अक्षर छ नि, तिनीहरूसँग चाहिँ हामीले यो फर्मेट युज नगर्ने है। ल अब हामी नेक्स्ट फर्मेटतिर जाउँ। ल त्यसै गरी अघिनको चाहिँ जुन प्याटर्न छ मैले पनि के भने त फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपसँग युज गर्न सक्यो, तर मासको अगाडि एउटा मात्रै अक्षर छ भने तिनीहरूसँग चाहिँ युज नगर्ने है। अब थर्ड ग्रुपको लागि चाहिँ हामीले यो प्याटर्न युज गर्न सक्छौँ है, हम्बल भएर बोल्नको लागि, नम्र भएर। अघिनको प्याटर्न पनि नम्र भएर बोल्नको लागि, अब यो भनेको स्पेसली थर्ड ग्रुपको लागि है, नम्र भएर बोल्नको लागि, आफ्नो एक्सन अथवा आफ्नो सोसल सर्कल नजिक भएको मान्छेहरूको एक्सन बताउँदाखेरि गो भर्ब अनि सिमास, स्पेसली थर्ड ग्रुप भर्ब। अब हेर्नु त यहाँ क्यौनो यो त्यही ओ आजको स्केड्युल गो सेचुमै सिमास भनेको बताउँछु, व्याख्या गर्छु भनेको है। कम्पनीमा तपाईँले भन्दै हुनुहुन्छ होला क्यौनो यो त्यही हो गो सेचुमै सिमास, आजको यो चाहिँ व्याख्या गर्छु भनेको चाहिँ है एकदम हम्बल तरिका हो यो भनेको। सेचुमेई सिमास भनेको थर्ड ग्रुप भर्ब भयो, यसको अगाडि गो लागेको है, एकदम पोलाइट। त्यसै गरी आसिता ओसो खात्तारा गो रेनराकु सिमास, भोलि ढिलो भयो भने सम्पर्क गर्छु। जुन हामीले लेसन 49 मा पनि पढेको थियौँ नि, कतिपय नाउनहरूको अगाडि है ओ लाग्छ, एक्जेक्टिभहरूको अगाडि ओ लाग्छ, गो लाग्छ होइन। कतिपय हामीले पढेको थियौँ लेसन 49 मा, मैले तपाईँहरूलाई भनेको थिएँ, हो सेम त्यही केस हो। यो चाहिँ स्पेसली थर्ड ग्रुपको लागि हो है। थर्ड ग्रुपमा चाहिँ हामीले भर्बहरूको अगाडि जस्तै सेचुमेई सिमास, रेनराकु सिमास, यिनीहरू भनेको थर्ड ग्रुप हो नि त, यिनीहरूलाई चाहिँ हम्बल तरिकाले युज गर्दाखेरि अगाडि गो लगाइदिने, यति मात्रै फरक हो। वतासिवा यामादा सान्नी, मैले यामादाजीलाई इतौ सेन्सेई भनेको इतौ शिक्षक ओ गो सोखाई सिमास परिचय गराउँछु भनेको है। मैले यामादाजीलाई इतौ सरसँग परिचय गराउँछु। सोखाई सिमास भने थर्ड ग्रुप हो, सोखाई सिमासको अगाडि गो लागेको। खालि तपाईँहरूले बुझ्नुपर्ने दुईटा कुरा है यो थर्ड ग्रुप भयो, एउटा देनवा सिमासको अगाडि गो नलगाउने र अर्को याकुसोकु सिमासको अगाडि गो नलगाउने है। बाचा गर्छु, कसैलाई पनि बाचा गर्छु र फोन गर्छु भन्दाखेरि गो देनवा सिमास हुँदैन है, ओ देनवा सिमास र ओ याकुसोकु सिमास भनेर हुन्छ। यो दुईटा चाहिँ तपाईँहरूले एक्सेप्सनल हो, याद गर्नुपर्छ है। ल, कसैलाई फोन गर्छु भन्दाखेरि यहाँ मान्छेको नाम हुन्छ अनि नि गो देनवा नभन्ने है, ओ देनवा सिमास भनेर भन्ने। त्यसै गरी कसैलाई परिचय गराउँछु, इन्ट्रोड्युस गराउँछु भन्दाखेरि मान्छेको नाम ओ गो सोखाई सिमास, कोसँग परिचय गराउँदै हुनुहुन्छ त होइन। जस्तै रामजीसँग परिचय गराउँदै हुनुहुन्छ भने रामसान ओ गो सोखाई सिमास, रामसानसँग परिचय गर्छु अथवा इन्ट्रोडक्सन गराउँछु अथवा गर्छु भनेको है। त्यसै गरी इन्भाइटमा अब तपाईँले कसैलाई बोलाउँदै हुनुहुन्छ भने मान्छेको नाम अनि ओ गो स्योताई सिमास है, इन्भाइट गर्छु भन्दा स्योताई सिमास हुन्छ। अब यसलाई हम्बल तरिकाले भन्दा अगाडितिर गो लगाउने र यहाँ मान्छेको नाम है, कोलाई इन्भाइट गर्नुहुन्छ यहाँ मान्छेको नाम, कोसँग इन्ट्रोड्युस गर्नुहुन्छ मान्छेको नाम र कसलाई फोन गर्नुहुन्छ त्यहाँ मान्छेको नाम। ल, अब जाउँ हामी नेक्स्ट प्याटर्नतिर। ल, केही स्पेसल हम्बल वर्डहरू छ जुन चाहिँ हामीले लेसन 49 मा पनि तेइनैगोबाट सोन्केइगो हेरेको थियौँ भने अब चाहिँ तेइनैगोबाट त्यसको केन्ज्योगो के हुन्छ त्यो बारेमा हेरौँ है। सबैभन्दा पहिला छ इमास। इमासको चाहिँ सोन्केइगो है, योभन्दा अगाडि लेसनमा पढेको हामीले सोन्केइगो इरास्याई मास हुन्थ्यो भने केन्ज्योगो हुन्छ ओरिमास है, इमासको एक्जिस्ट हुनु। त्यसै गरी इकिमासको चाहिँ सोन्केइगो इरास्याई मास हुन्थ्यो भने यहाँ चाहिँ केन्ज्योगो हुन्छ माइरीमास अथवा उखागाईमास। त्यसै गरी किमासको पनि सोन्केइगो इरास्याई मास हुन्थ्यो र केन्ज्योगो माइरीमास अथवा उखागाईमास हुन्छ है, दुईटाको एउटै हुन्छ। त्यसै गरी इमास भन्छु, इमासको चाहिँ तपाईँको सोन्केइगो हुन्थ्यो ओस्याइमास र अब यहाँ केन्ज्योगो के छ त मौसीमास है। केही कुरा भन्छु भन्दा मौसीमासको प्रयोग गर्न सकिन्छ। अब हम्बल वर्ड है, स्पेसल हम्बल वर्ड। त्यसै गरी मोराइमास, ताबेमास अनि नोमीमास, यो तिनटैको केन्ज्योगो हुन्छ इत्तादाकीमास। तर सोन्केइगो, ताबेमास र नोमीमासको के हुन्छ त मेसी आगारीमास। केन्ज्योगो हुन्छ तिनटैको है, ताबेमासको पनि, मोराइमासको पनि, नोमीमासको इत्तादाकीमास हुन्छ। र अरू पनि केही हम्बल वर्डहरू छ, त्यो पनि हेरौँ। ल, त्यसै गरी किकीमास है, सोध्नु किकीमासको चाहिँ तपाईँको के छ त केन्ज्योगो उखागाईमास है। किकीमास सोध्नु भन्ने किकीमासको चाहिँ तपाईँहरूले केन्जोको उखागाईमास हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले मिन्नानो निहनको एलिमेन्ट्री 2 चाहिँ 3A कर्पोरेसनको पढिराख्नुपर्छ भने त्यहाँ बुकमा पनि किकीमासको तल उचिए इकिमासको साइडमा पनि उखागाईमास भनेर लेखेको हेर्न सक्नुहुन्छ। अब यो उखागाईमास जस्तै इकिमास भनेको दुईटा, एउटा माइरीमास पनि छ, एउटा उखागाईमास पनि छ हैन। अब यो तपाईँको माइरीमास चाहिँ कति बेला प्रयोग हुन्छ भने तपाईँ सामान्य तरिकाले कुनै पनि एउटा सामान्य तरिकाले जानुहुन्छ भन्दाखेरि माइरीमासको प्रयोग गर्न सकिन्छ है, जान्छु भन्दा। उखागाईमास भनेको के हुन्छ भने अब जस्तै तपाईँ हस्पिटलमा कसैलाई भेट्न भिजिट गर्नको लागि जाँदै हुनुहुन्छ है, या कुनै अफिसमा केही उद्देश्य बोकेर है, केही उद्देश्य केही कामले चाहिँ है। जाँदै हुनुहुन्छ कतै पनि केही भिजिटको लागि भनेपछि त्यहाँ इकिमासको सट्टामा चाहिँ त्यहाँ माइरीमास, सरी माइरीमासको ठाउँमा हामीले उखागाइमासको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी किकीमास सोध्छु भन्दाखेरि पनि त्यसको केन्जोगो हुन्छ उखागाइमास। त्यसै गरी अर्को छ मिमास। मिमासको चाहिँ सोन्केइगो गोरानी नारीमास हुन्थ्यो भने केन्जोगो हुन्छ हाइकेन सिमास। त्यसै गरी सिमासको चाहिँ सोन्केइगो नासाइमास हुन्थ्यो भने अब यहाँ आएर चाहिँ तपाईँको केन्जोगो के छ त इतासिमास। त्यसै गरी सित्तेइमास भनेको चिन्छु कसैलाई भन्दाखेरि हाम्रो तपाईँको सोन्केइगो थियो गोजोन्जी देश र अब आएर केन्जोगो हुन्छ जोन्जिते ओरिमास है। त्यसै गरी आइमास भेट्छु भन्दाखेरि आइमासको चाहिँ केन्जोगो हुन्छ ओमेनी खाकारीमास है। त्यसै गरी वतासीको केन्जोगो अरूलाई एकदम हम्बल भएर म भनेर भन्दा चाहिँ वतासी नभनेर वताकुसी भनेर चाहिँ भनिन्छ है। ल अब हामी यो स्पेसल हम्बल वर्डहरूलाई लिएर चाहिँ केही इक्जाम्पलहरू बनाऊँ। ल इक्जाम्पलहरू हेरौँ है हम्बल वर्ड्सहरूलाई लिएर। जस्तै पहिलो इक्जाम्पल छ राइसिउनो दोयोबिनी माइरीमास भनेको चाहिँ अर्को हप्ताको सेटरडे आउँछु भनेको है। किमासको केन्जोगो के हुन्छ त माइरीमास। त्यसै गरी अर्को छ हान्तोसी निहोङ्गो ओ बेन्क्यो इतासीमासिता, बेन्क्यो सिमासिता भनिन्थ्यो नि त होइन। सिमासको केन्जोगो के हुन्छ त इतासीमास हुन्छ अनि बेन्क्यो इतासीमासिता भएको है। मतलब 6 महिना हाफ इयर है, आधा वर्ष निहोङ्गो पढे अध्ययन गरे भनेको। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। रामु सानो ओकुसामानी ओमेनी खाखारी मासिता भनेको चाहिँ रामजीको वाइफलाई भेटे भनेको है। आइमासको चाहिँ केन्जोगो के हुन्छ त ओमेनी खाखारी मास हुन्छ होइन, भेटे भन्दा ओमेनी खाखारी मासिता। त्यसै गरेर रामु तो मौसीमास। ल हेर्नुहोस् है, अब हामीहरूले चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि हामीले चाहिँ अब आफ्नो नाम भन्दाखेरि हामीले पहिला वतासिनो नामाएवा राम देश है अथवा सिंह राम देश, बुढाथोकी राम देश भनेर भन्थ्यौँ भने अब हामीले भन्दाखेरि चाहिँ आफ्नो नाम भनेर तो अनि मौसीमास भनेर भन्न सकिन्छ है। यी मासको केन्जोको के हुन्छ त मौसीमास है, रामु तो मौसीमास। एकदमै हम्बल तरिका हो कि यो भनेको आफ्नो इन्ट्रोडक्सन दिनको लागि है। इन्टरभ्यू जानुभयो भने तपाईँहरूले एसएसडब्लु या त स्टुडेन्टमा इन्टरभ्यू दिन जाँदाखेरि अब आफ्नो नाम भन्दाखेरि चाहिँ आफ्नो नाम अनि तो मौसीमास भनेर चाहिँ भन्ने है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। नेपारू खारा माइरी मासिता भनेको नेपालबाट आएको, नेपारू खारा किमासिता भनिन्थ्यो, किमासको केन्जोगो के हुन्छ त माइरी मासिता। इन्टरभ्यूमा भन्ने कुराहरू है, इन्टरभ्यूमा एकदम हम्बल भएर भन्नुभयो भने धेरै राम्रो है। केन्जोगो नेपारू खारा माइरी मासिता, नेपालबाट आएको, किमासको चाहिँ केन्जोगो। त्यसै गरी नेक्स्ट छ नोमी मोनो ओ इत्तादाकिमास, पिउने कुरा खान्छु भनेको है। ताबेमासको चाहिँ के भयो त ताबेमास होस् अथवा नोमी मास होस्, यिनीहरूको केन्जोगो के हुने भयो त इत्तादाकिमास है। त्यसै गरी खाइस्यानी माइरीमास, कम्पनी जान्छु, इकिमासको माइरीमास भयो। त्यसै गरी इकिमासको अर्को उखागा इमास भनेर पनि छ है। अब यो उखागा इमासलाई भिजिट गर्न जानु के, केही उद्देश्य बोकेर कुनै पनि ठाउँमा भिजिट गर्न जानु भन्दाखेरि उखागा इमासको प्रयोग गरिन्छ। अब खालि त्यस्तै जान्छु भन्दाखेरि चाहिँ माइरीमास, जस्तै कम्पनी जान्छु भन्दाखेरि खाइस्यानी माइरीमास। अब उखागा इमासको खाइगिनो तामेनी, मिटिङको लागि खाइस्यानी उखागा इमास, कम्पनी भिजिट गर्न जान्छु भन्न खोजेको कि यो भनेको चाहिँ है। ल यसरी बनाउने। त्यसै गरी अब हाम्रो अर्को पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ, जस्तै सित्ते इमासको छ होइन। अब तपाईँको कोही अब तल्लो मान्छेले तपाईँलाई चाहिँ पोलाइट तरिकाले सोनकेईको फर्ममा चाहिँ तपाईँलाई सोध्छ उसले, नामायो गोजोन्जी देशका, नाम थाहा छ? अब कोही पनि मान्छे देखाएर चाहिँ तपाईँलाई सोध्यो, नाम थाहा छ तपाईँलाई हजुरलाई भने एकदम पोलाइट तरिकाले चाहिँ तपाईँलाई सोध्यो। अब तपाईँले चाहिँ उसलाई हम्बल भएर भन्दाखेरि चाहिँ हाई जोन जिते ओरिमास भन्न सक्नुहुन्छ। अँ थाहा छ भनेको है। जोन जिते ओरिमास कहाँबाट आयो त सित्ते इमासबाट। सित्ते इमासको चाहिँ केन्जोगो जोन जिते ओरिमास हुन्छ र सोनकेईको हुन्छ गोजोन्जी देश। ल मिन्नासान सबैले बुझ्नुभएछ जस्तो लाग्छ है। केन्जोगो भनेको के हो त आफू एकदम नरम भएर बोल्ने, के हम्बल भएर विनम्र भएर बोल्ने है। जस्तै आफ्नो शिक्षकहरूसँग, क्लाइन्टहरूसँग, कस्टमरहरूसँग है, आफूले जसलाई सुपिरियर मान्छौँ नि, हामीहरू नेपालमा पनि त जस्तै एकदमै सम्मान गर्ने मान्छेहरूको अगाडि बोल्दाखेरि एकदम नम्र भएर बोल्छौँ नि होइन, नरम उमा हो, सेम त्यही हो कि केन्जोगो भनेको है। ल अब आजको हामी लास्ट टपिकतिर जाउँ। ल मिनासान, हामीले सोनकेइगो पनि बुझ्यौँ लेसन 49 मा, केन्जोगो पनि बुझ्यौँ होला है। बुझ्नु भएको छैन भने चाहिँ तपाईँहरूले कमेन्टमा मलाई छोड्नु होला है। सोनकेइगो भनेको चाहिँ अरूको कामको अवस्था बताउँदाखेरि है सोनकेइगो युज गर्ने पोलाइट तरिकाले, अरूले गरेको एक्सनहरू बताउँदा। र केन्जोगो भनेको आफ्नो एक्सन अथवा आफ्नो साथी, आफ्नो फ्यामिली हैन, उनीहरूले गरेको एक्सन बताउँदाखेरि हम्बल भएर नरम तरिकाले चाहिँ हामीहरूले केन्जोगोको प्रयोग गर्ने। र कसको अगाडि प्रयोग गर्ने त? जस्तै हामीले जसलाई मान्छौँ, जसलाई रेस्पेक्ट गर्छौँ, जसको अगाडि हामी नेपालमा पनि कुरा गर्दाखेरि नम्र भएर कुरा गर्छौँ नि हैन, पोलाइट, जसलाई हामीले रेस्पेक्ट दिनुपर्छ, जस्तै शिक्षकहरू, क्लाइन्ट, कस्टमरहरूसँग है। र हाम्रो यस लेसनको चाहिँ अन्तिम प्याटर्न त्यही नै गो छ है। जस्तै हामीले त्यही नै गोमा पढेको थियौँ आरिमास, देश र यी देशका। अब यसैको चाहिँ पोलाइट भर्जन हुन्छ। आरिमासको चाहिँ अझै गोजाइमास झन् पोलाइट भर्जन भयो। देशको पनि पोलाइट भर्जन they गोजाइमास, यो हामीले पहिला पनि पढेको छौँ सायद है, N5 मा पनि हामीलाई थाहा छ होला। यो देशको चाहिँ पोलाइट फर्म they गोजाइमास र आरिमासको पोलाइट फर्म गोजाइमास र यी देशका हैन भनेर चाहिँ भनिन्थ्यो नि, हो त्यो यी देशकालाई अझै पोलाइटली भन्दा योरोसी देशोका भनेर चाहिँ भन्न सकिन्छ है। केही इक्जाम्पलहरू हेरौँ। खाइस्या वा दोकोनी गोजाइमासका, खाइस्या वा दोकोनी आरिमासका भनेर भन्थ्यौँ नि हामीले, हो त्यही हो, खाइस्या वा दोकोनी गोजाइमासका है, आरिमासको सट्टामा गोजाइमासका भनेर सोधेको। रेपोतो वा चुकुवे नो उवेनी आरिमास भन्थ्यौँ, अब अहिले गोजाइमास, रेपोतो वा चुकुवे नो उवेनी गोजाइमास। त्यसै गरी एबिसी खाइस्या दे गोजाइमास। अब तपाईँले चाहिँ एबिसी कम्पनीमा काम गर्नुहुन्छ, रिसेप्सनमा तपाईँको कम्पनीमा फोन आयो, फोन उठाउँदाखेरि भनिन्छ नि एबिसी कम्पनी हो भनेर भने जस्तै एबिसी खाइस्या देश भनेर भनिन्थ्यो, देशको सट्टामा अझै पोलाइटली भन्दा दे गोजाइमास भनेको है, एबिसी खाइस्या दे गोजाइमास। निहोन गोनो होन देश भनिन्थ्यो, निहोन गोनो होन दे गोजाइमास, अझै पोलाइट भन्दाखेरि है, अझै पोलाइट त्यही नै गो हो है, यो अझै पोलाइट त्यही नै गो, फेरि केन्जोगो त्यही नै गो है, यो चाहिँ अझै पोलाइट त्यही नै गो है। त्यसै गरी कोनो होन ओ इत्तादा इतेमो योरोसी देश्यौका, कोनो होनो इत्तादा इतेमो यी देशका भनेर सोधिन्थ्यो भने अब चाहिँ यी देशकाको ठाउँमा योरोसी देश्यौका है, यो किताब पाउन सकिन्छ, पाउँदा ठिक हुन्छ भनेर चाहिँ सोधेको। कोनो होन वा मोरात्ते भनिन्थ्यो नि, मोराइमास, मोराइमासको चाहिँ केन्जोगो के हुन्छ त इत्तादा किमास हुन्छ, इत्तादा किमासको ते फर्म हो, मासको अगाडि कि छ, कि को सट्टामा इते लेखेको है, इत्तादा इतेमो योरोसी देश्यौका, यी देशकाको ठाउँमा योरोसी देश्यौका, हाई दोजो हुन्छ लिनुहोस् भनेको। तपाईँहरूलाई चाहिँ अब यो मनमा आयो होला हामीहरूले त्यही नै गो बोल्यो, त्यही नै गो बोले हुन्छ है। तपाईँहरूलाई अब यो बोल्न अलिकति अप्ठ्यारो लाग्छ, आउँदैन भनेपछि तपाईँहरूले त्यही नै गोमा पनि बोल्न सकिन्छ है। जस्तै मेसी आगारी मासका खानुहुन्छ अथवा ताबे मासका भनेको एउटै हो, फरक केही छैन कि, खालि त्यो मेसी आगारी मास भनेको चाहिँ पोलाइट भयो हैन, त्यो पोलाइट आउन भने ताबे मासका भनेर पनि हामीले कुरा गर्न सकिन्छ। त्यही नै गो आउँछ भने त्यही नै गोमा पनि कुरा गर्न, किनभने हामी विदेशी मान्छे भयौँ, जापानिज त होइन, उनीहरूले बुझ्छन् यिनीहरू विदेशी हो, यिनीहरूलाई चाहिँ आउँदैन खासै त्यति, त्यही मारे यिनीहरू त्यही नै गोमा बोल्दा छन्, त्यही मारे तपाईँहरू त्यही नै गोमा पनि बोल्दै हुन्छ भने त्यो पनि एकदम पोलाइट भाषा हो है, फरक हुँदैन। अब हामीले के छ त क्याजुअल, जुन हामीले जति पनि प्लेन फर्महरू सिकेको थियौँ नि, ताबे मास, ताबेरू हैन, ताबे मासेन, ताबे नाइ, जति पनि हामीले प्लेन फर्म सिकेको थियौँ, त्यो प्लेन फर्म भनेको एकदम लोएस्ट लेभल मान्छेहरू के, जस्तै हाम्रो फ्रेन्ड सर्कलहरू हुन्छ नि, हामी साथीहरूसँग बोल्छौँ है, अब आफ्नै फ्यामिलीहरू भाइ दाईहरूसँग बोल्न सक्यो हैन, तिनीहरूसँग बोल्दा चाहिँ प्लेन फर्म युज गर्ने। त्यसै गरी हामीले त्यही नै गो पोलाइट फर्म जस्तै मास देशहरू चाहिँ हामीले जोसँग पनि युज गर्न सक्यो कि स्ट्रेन्जरहरूसँग पनि युज गर्न सक्नुभयो हैन, शिक्षकहरूसँग पनि युज गर्न सक्नुभयो। अब यो आउँदैन भने है, सोनकेइगो केन्जोगो आउँदैन भने चाहिँ त्यो युज गर्न मिल्छ त्यही नै गो।
र केन्जोगो भनेको हम्बल स्पिच भयो है। कोसँग कुरा गर्ने त? सुपिरियर क्लाइन्टहरूसँग, बसहरूसँग होइन, जसलाई हामीले एकदम, जसको अगाडि एकदमै सम्मान दिनुपर्छ, जसको अगाडि एकदम नम्र तरिकाले बोल्नुपर्छ होइन, तिनीहरूको अगाडि आफ्नो एक्सन बताउँदाखेरि, आफ्नो एक्सन काम बताउँदाखेरि चाहिँ केन्जोगोको प्रयोग गर्ने। र सोनकेइगो भनेको पनि शिक्षकहरूलाई चाहिँ, बसहरूलाई चाहिँ है, प्रेसिडेन्टहरू, कम्पनीको प्रेसिडेन्टहरूलाई चाहिँ एकदम जसलाई क्लाइन्टहरू, कस्टमरहरूलाई रेस्पेक्ट गरेर बोल्दा उनीहरूको एक्सनलाई देखाएर, उनीहरूको एक्सनको अवस्थालाई देखाएर रेस्पेक्ट गरेर बोल्दा चाहिँ हामीले फेरि सोनकेइगो प्रयोग गर्ने। र हामीलाई यो बिस्तारै आउँछ, आउँदैन भने पनि हामीले त्यही नैको बोल्न सकिन्छ। तर यो पनि सोनकेइगो, त्यसै गरी केन्जोगो चाहिँ यो अफिसहरूमा के, जस्तै तपाईँहरूले चाहिँ जुन हेल्प दिने कामहरू हुन्छ नि, रेस्टुरेन्टहरू भयो हो, त्यस्तो त्यस्तो ठाउँमा काम आउँछ। यो जान्नुभयो भने चाहिँ राम्रो हुन्छ है। ल मिनासान, आजको लागि यति गरौँ। नेक्स्ट भिडियोमा यो लेसन 50 को उसको भोकेबुलेरी अनि त्यसपछि खाइवाहरूको ट्रान्सलेसनको राखिदिनेछु। नेक्स्ट सिरिज लिएर फेरि भेट्नेछु। सबैले राम्रोसँग JLPT N4, त्यसै गरी जो जो स्टुडेन्टमा अप्लाई गर्दै हुनुहुन्छ N5 राम्रोसँग ट्राई गर्नुहोला। गाम्बाते मिन्नासान।